परिवार सुख हामीलाई तबसम्म प्राप्त हुँदैन जब त्यहीभित्र समस्याको समाधान खोज्दैनौँ। हामी घर परिवारभित्रको समस्या निदान गर्न बाहिर चहार्छौँ। समस्या घरभित्रै हुन्छ, हामी भित्रै हुन्छ। के हो समस्या? कसरी त्यसको समाधान गर्ने? धार्मिक शास्त्रहरूले पनि परिवार एवं सन्तान सुखलाई सर्वोच्च सुख मानेको छ। जब परिवारमा सुख शान्ति हुन्छ, जब आमा बुबा, छोरा छोरी, नाति नातिनी, सासू ससुरा, छोरा बुहारी सबै बीच सौहार्दपूर्ण सम्बन्ध रहन्छ, आपसी सहयोग र सक्रियता रहन्छ, तब परिवारमा सुख छाउँछ। यदि हाम्रो परिवारमा सुख शान्ति छ भने हामीलाई जस्तोसुकै विघ्न बाधासँग पनि जुझ्न गाह्रो हुँदैन। हिम्मत हुन्छ, जोस हुन्छ, जाँगर हुन्छ, मनमा अपार सन्तोष हुन्छ। त्यसो भए कसरी मिल्छ त परिवार सुख? परिवार सुखको पहिलो शर्त भनेको आपसी सहयोग, सहकार्य र सद्भाव हो। घरका सबै सदस्यले आआफ्नो क्षेत्रबाट आफ्नो दायित्व वहन गर्नुपर्छ। अर्थात् दाजुको जिम्मेवारी के हो त्यही अनुरूप उसले काम गर्नुपर्छ। छोराछोरीको काम के हो त्यो उनीहरूले पुरा गर्नुपर्छ। अर्थात् सबैले आआफ्नै काम कर्तव्य पालना गर्नुपर्छ। घर सञ्चालनको यो एक प्रणाली हो। जस्तो कि कसैले कमाएर ल्याउँछ, यसरी कमाएको कुरालाई जतन गर्ने वा बचत गर्ने काम अर्कोले गर्नुपर्छ। एकजनाले घर बाहिरको काममा खटिनुपर्ने हुन्छ, उनीहरूलाई घरभित्रको काममा सहज वातावरण बनाइदिनुपर्छ। यसरी सबैले आग्रह पूर्वाग्रह नराखी पारिवारिक दायित्व पुरा गरेपछि घरमा समृद्धि छाउँछ, पारिवारिक सुख प्राप्त हुन्छ। खास गरी आफ्नै हैसियत र भूमिका अनुरूप कार्य विभाजन गरेर अगाडि बढ्नु राम्रो हुन्छ। अर्थात् परिवारका हरेक सदस्य यसरी चलायमान हुनुपर्छ कि कसैका लागि कोही बोझ हुनु भएन। सबैले आफ्नो क्षमता दक्षता अनुसार काम गर्नुपर्छ। काम भनेको कमाउने वा जागिर खाने वा खेतबारी खनजोत गर्ने भन्ने मात्र होइन। काम भनेको आफ्नो पारिवारिक संरचना अन्तर्गत निर्धारण हुन्छ। यसरी निर्धारण गरिएको कामलाई आफ्नो दायित्व ठानेर कुशलतापूर्वक सम्पन्न गर्ने प्रयास गर्नुपर्छ। अक्सर हामी कहाँ एकजना कमाउने र बाँकी सदस्य त्यही कमाइमा आश्रित रहने प्रवृत्ति हुन्छ। पारिवारिक कलह र दुःखको मूल कारण यही हो। जब एकजना मरिहत्ते गरेर काममा लाग्छन्, अरूले पनि उसलाई होस्टेमा हैँसे गर्नुपर्छ। यसरी एकअर्काको काँध थापेर, एकअर्काको साथ लिएर, एकअर्कासँग हातेमालो गरेर पारिवारिक समृद्धि ल्याउन सकिन्छ। परिवार सुखको दोस्रो शर्त भनेको अपेक्षा रहित सम्बन्ध हो। जब हामी एकअर्काप्रति अपेक्षा गर्न थाल्छौँ, केही न केही गडबड भइहाल्छ। दाजुले वा भाउजूले यसो गरिदिए हुन्थ्यो, सासूले यस्तो नगरिदिए हुन्थ्यो, आमा बुबाले यसरी गरिदिए हुन्थ्यो भन्ने किसिमको जुन अपेक्षा राखिन्छ, त्यो अपेक्षा पूर्णत पुरा हुन्छ भन्ने छैन। किनभने हामी जे अपेक्षा राख्छौँ, दोस्रो व्यक्तिले त्यसबारे कुनै भेउ नपाएको हुन सक्छ। अत हामीले अपेक्षा गरे जस्तो हुँदैन, मनमा खिन्नता हुन्छ। मनको खिन्नता हाम्रो अनुहार, हावभाव र बोली व्यवहारबाट प्रकट हुन्छ। यसले कलहको स्थिति पैदा गर्छ। सूत्र 4, परिवारमा कोही उमेरले ठूला हुन्छन्, कोही उनको खुबी एवं क्षमताले। हरेकलाई उनीहरूको स्थानमा सम्मान गर्नुपर्छ। कसैले कसैलाई होच्याउने, भेदभाव गर्ने, कमजोर ठान्ने, हेलाहोचो गर्ने व्यवहार एकदमै हानिकारक हुन्छ। परिवारको मियो भनेको आमा बुबा, हजुरबुबा हजुरआमा अर्थात् घरका जेठो पाको मान्छे हुन्छन्। उनीहरूलाई सधैँ श्रद्धापूर्वक व्यवहार गर्नुपर्छ। जब हामी घरका सबैभन्दा जेठो पाको मान्छेलाई हेला गर्न थाल्छौँ, बाहिरी व्यक्ति हाम्रो घर परिवारमा हाबी हुन्छन्। त्यसैले घरका मूल मान्छेलाई हामीले सधैँ पारिवारिक आस्थाको धरोहर बनाउनुपर्छ। घरमा कोही बौद्धिक हुन्छन्, कोही कमजोर हुन्छन्, कोही बलियो हुन्छन्, कोही निर्धो। कसैले धेरै कमाउँछन्, कसैको कमाइ नहुन सक्छ। यी सबैप्रति समान व्यवहार र सम्बन्ध कायम राख्नुपर्छ। अक्सर घरमा कमाइ गर्ने वा बढी जान्ने बुझ्ने हावी हुन्छन्। यसले पनि पारिवारिक सुखमा भाँजो हाल्छ। त्यसैले परिवारमा जे जति सदस्य हुन्छन्, उनीहरूलाई आआफ्नै किसिमको मर्यादामा रहन दिनुपर्छ। सूत्र 5, परिवारमा कति बेला कलह हुन्छ?
कति बेला एकअर्काप्रति गुनासो बढ्न थाल्छ? किन झैझगडा हुन्छ? किन मनमुटाव हुन्छ? यसको मूल जरो भनेको आर्थिक कुरा हुन्। जब पारिवारिक दायित्व बढ्दै जान्छ, व्ययभार अर्थात् खर्च बढ्न थाल्छ, ऋण लाग्न थाल्छ, तब परिवारको सुख हराउँछ। त्यसैले घरको आर्थिक स्थितिलाई बलियो बनाउने प्रयत्न सबैबाट हुनुपर्छ। यसका लागि कोही जागिर खान सक्छन्, कसैले आफ्नो उद्यम चलाउन सक्छन्, कोही व्यापार गर्न सक्छन्, कोही खेतीपातीमा लाग्न सक्छन्, कोही पशुपालनमा लाग्न सक्छन्। यसरी घरमा आय आर्जनको स्रोत बढाउनुपर्छ। तर आय आर्जन बढाएर मात्र पनि पुग्दैन। त्यसलाई उचित किसिमले व्यवस्थापन गर्ने, बचत गर्ने वा खर्च गर्ने प्रणालीको पनि विकास हुनुपर्छ। अर्थात् परिवारका सदस्यले कमाएर ल्याएको पैसालाई कहाँ कसरी खर्च गर्ने, लगानी गर्ने, बचत गर्ने भन्ने कुरामा ख्याल विचार गर्नुपर्छ। सूत्र 6। परिवारको सबै व्यवस्थापन मिलेको छ, कमाउनेले कमाउँछन्, जतन गर्नेले गर्छन्, कोही बाहिरको काम गर्छन्, कोही भित्रको। परिवारमा बुढापाका माथि श्रद्धा गरिन्छ, बालबच्चाप्रति स्नेहभाव राखिन्छ, एकअर्कासँग सहयोग सहकार्य हुन्छ। अब यससँगै पारिवारिक मनोरञ्जन रमाइलो पनि आवश्यक हुन्छ। सधैँ एकै नाचले जीवन चल्दैन, जीवनमा अनेक उतार चढाव आउँछ। त्यसैले बेला मौकामा हामीले खुसी साटासाट गर्नुपर्छ, मनोरञ्जन गर्नुपर्छ। घरका परिवारबीच मिठो मसिनो बनाएर कतै घुमफिरमा गएर नाचगान गरेर अनेक किसिमले रमाइलो गर्न सकिन्छ। हुन त चाडपर्वले पनि हाम्रो परिवारमा उत्साह उत्सव ल्याउने गर्छ। यद्यपि सधैँ चाडपर्व पर्खेर मात्र हुँदैन। सानो सानो कुरामा खुसी बाँड्ने, एकअर्काको सफलतामा उत्सव मनाउने संस्कार बसाउनुपर्छ। सूत्र 6। सोच्नुहोस् त, परिवारका कुनै सदस्य रोगले थलिए के हुन्छ? परिवारका कुनै सदस्यलाई अस्पतालमा भर्ना गर्नु परे के हुन्छ? खासमा भन्ने हो भने हाम्रो खास गरी नेपाल समाजको लागि ठूलो भार बन्ने गरेको छ दुःख बिराम। किनभने दुःख बिराम लागेपछि त्यसमा राज्यबाट खास सहयोग लिने प्रणाली छैन। रोगीको उपचार, औषधि, रेखदेख सबै परिवारकै सदस्यले गर्नुपर्छ। यसको अर्थ के भने जब एकजना मात्र बिरामी पर्छन्, समग्र परिवार उनकै स्याहार सुसारमा खटिनुपर्छ। यसको भरपर्दो व्यवस्थापन भनेको पारिवारिक स्वास्थ्यको ख्याल नै हो। यो भनेको सबैजना स्वास्थ्यप्रति सचेत हुनुपर्छ। कस्तो जीवनशैली अपनाउने, कस्तो खानपान गर्ने भन्ने कुरामा ध्यान दिनुपर्छ। बिहान चाँडै उठ्ने, व्यायाम गर्ने, योग गर्ने, पूजाआजा गर्ने, ब्रेकफास्ट लिने, सरसफाई गर्ने जस्ता कार्यले रोगमुक्त जीवन बिताउन सकिन्छ। परिवारमा कस्तो खानपान गर्ने, कस्तो जीवनशैली अपनाउने भन्ने कुरामा पनि सबैले सही बाटो रोज्नुपर्छ।